सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। विभिन्न किसिमका सांगीतिक कोसेलीहरू पस्किने क्रममा आज हामी माई जोगमाईको उत्तरे पोखरीमा आएका छौँ र यहाँ आइरहँदा आज हामी यो बेलाको एकदमै समय सान्दर्भिक गीत जिन्दगी चल्न त चल्दैछ भूपू पाण्डेले गाएको, युवाहरूको लागि एकदमै यो चाहिँ जीवन र जगतसँग मिल्दो गीत यो सहनाइको माध्यमबाट धुनमा परिणत गर्ने कोसिस गर्दैछु। र यसमा मादलमा साथ दिने आज पनि भाइ राजकुमार निरौला, त्यस्तै गरेर झ्याम्टामा साथ दिने रञ्जित निरौला, र हाम्रो भिडियो रेकर्ड गर्ने भाइ हाम्रो दिपेन बुढाथोकी।
नमस्कार। नमस्ते।
स्वीकार्नुहोस् यो बहुचर्चित गीत।
नमस्कार।
पुरानो लोकप्रिय लोकगीत आकाशैको कालो बादल। स्वीकार्नुहोस् यो सुमधुर धुन। आज हामी उत्तरे पोखरीदेखि केही तलको चौरमा छौँ र यतिखेर हामी एउटा पुरानो बहुचर्चित लोकगीत घाँस काट्ने खुर्केर आयो जोबान हुर्केर, यो हजुरहरूको लागि आजको सङ्गीत दिवसको उपलक्ष्यमा।
को यो चिया फ्याक्ट्रीमा जो कमान रहेको छ आसपासमा, त्यस्तै यहाँबाट बजारको पनि दृश्य देखिन्छ। त्यस्तै गरेर यहाँ हामी चाहिँ यो सैनिकको क्याम्पहरू जस्तो पनि केही ठाउँहरू रहेको छ र यो रमणीय ठाउँमा आएर यो भिडियो प्रस्तुत गर्न लागिराखेका छौँ। हजुरहरूले यो सम्पूर्ण कुरालाई नजर गरिदिनु होला र आजको यो कार्यमा सहयोग गर्ने मेरा भाइ मादलमा सधैँ चाहिँ राजकुमार निरौला, त्यस्तै गरेर झ्याम्टामा रञ्जित निरौला, त्यस्तै गरेर यो भिडियो कैद गर्नको लागि हाम्रो अत्यन्तै सहयोगी भाइ दिपेन बुढाथोकी रहेको छ यो टिम हाम्रो।
नमस्कार। नमस्ते। नमस्कार।
र आजको गीतको बोल छ बहुचर्चित गीत शम्भुजित बास्कोटाले सङ्गीत गर्नुभएको चलचित्रको गीत रहेको छ साथीभाइ जर्ने र कर्नेल। स्वीकार्नुहोस् यो सुमधुर धुन। वरिष्ठ लोकगायक कुमार बस्नेतको स्वरमा रहेको पुरानो गीत तिरिरी पियारी भन्ने गीत बजाइदिनु न भनेर भन्नुभएको थियो र त्यसलाई बजाउने प्रयास गरेका छौँ। र आज पनि मलाई साथ दिने हाम्रो कलाकार मित्रहरूमा मादलमा राजकुमार निरौला, त्यस्तै गरेर झ्याम्टामा रञ्जित निरौला।
नमस्कार। नमस्ते।
स्वीकार्नुहोस् यो हाम्रो प्रस्तुति।
यतिखेर हामी खड्का ज्वाइँको घर आँगनमा आएका छौँ र यहाँ हाम्रो पुरानो दाजु वेद प्रसाद जोशीलाई पनि भेटेको छौँ र उहाँ म चाहिँ एउटा यो बाजामा बहुतै बहुतै नाच्न मन लाग्यो, राम्रो बजाइदिनु भनेर भन्नुभएको छ। र अब स्वीकार्नुहोस् यो सुमधुर माछी मारना भन्ने गीतको धुन चाहिँ म एकदम नाच्छु भन्नुभएको छ। स्वीकार्नुहोस् यो गीतमा हजुरहरूको लागि यो सांगीतिक कोसेली।